Audio Jungle.
नेपालको सन्दर्भमा स्थानिय किसानहरुको माग अनुरुप रासायनिक मल अपुग भएपछि वर्षेनी अन्य राष्ट्रबाट अर्बौं रुपैयाँको युरिया लगायत विभिन्न रासायनिक मल तथा विषादी भित्र्याउँदै आएकोमा यस वर्ष भने साल्ड ट्रेड नेपाल र सिल्क ट्रान्सपोर्ट प्रालिको समन्वयमा छिमेकी मुलुक चिनबाट ४,००० मेट्रिक टन रासायनिक मल भित्र्याउन लागिएकोमा १,००० मेट्रिक टन तातोपानी नाका हुँदै भित्रिसकेको सिल्क ट्रान्सपोर्ट प्रालिका चेयरम्यान रमेश शेर्पाले बताउनुभयो।
आज हामी यस उत्तरी नाकाबाट चाहिँ यो रासायनिक मल नेपाल सरकारको नीति अनुसारको यो रासायनिक मल चाहिँ यो ग्लोबल टेन्डर मार्फत हाम्रो सिल्क मार्केट मार्फत सिल्क मार्केट कम्पनीबाट चाहिँ हामीले यसमा टेन्डर पारेर आज यस तातोपानी ड्राइपोर्टमा चाहिँ यस मल ल्याउनमा हामी सफल भएका छौँ। अब यो धेरैको जिज्ञासा सफल कसरी भयो भन्ने कुरामा पनि छन् भने अब हामी चाहिँ यसलाई कसरी भनिरहेछौँ भने हामी यो सिल्क ग्रुप अफ कम्पनीज भन्ने चाहिँ तपाईँको लजिस्टिक बेस कम्पनी हो। लजिस्टिक बेस कम्पनीमा चाहिँ तैपनि चाइनादेखि काठमाडौँसम्मको बेसमा छौँ। हामी अहिले यो इनोभेसनहरू हामीले लजिस्टिकमा गरिरहेका छौँ। हामी अन्डर टेस्टिङमा थियौँ, अन्डर डेभलपिङमा थियौँ र यही चिजको र यही कारणले चाहिँ आज हामी चाहिँ यस मललाई चाहिँ हामीले यहाँसम्म ल्याउन सक्यौँ। किनभने हिजो लागतको कुराहरू थियो, ट्रान्सफर्मेसन हामीले धेरै चिज गरेका छौँ, तपाईँको मेकानिजम सिस्टमहरू पनि गरेका छौँ, त्यही भएर आज यस यहाँ आउन सक्यौँ। र अब आउने दिनहरूमा पनि हाम्रो चाहिँ टार्गेट कस्तो छ भने आज 4000 आएको छ भने आगामी दिनमा हामी 1 लाख टनसम्म चाहिँ हामी जान सक्छौँ भन्ने खालको हामीमा चाहिँ अलिकति आत्मविश्वास धेरै बढेको छ। र सँगसँगै आजको दिनमा हाम्रा जस्तै कृषि मन्त्रालयका तर्फबाट हाम्रो सहसचिवज्यूहरू आउनु भएको छन् र डिजी साहबहरू आउनु भएको छन् र उहाँहरूको प्रेरित र उहाँहरूले पनि हामीले देखाउन पाउँदा यो मल आएको एकदमै हामी चाहिँ खुसी पनि भएको छौँ। र उत्तरी नाकाको चाहिँ यसमा चाहिँ अब एउटा धेरै नै उच्च स्तरमा चाहिँ जाने सम्भावना चाहिँ धेरै नै ठुलो बोकेको हामीले बुझिरहेको छौँ। ढुवानीको चुनौती भन्दाखेरि अब अहिले बाटोको कुरा छ, यसमा अब स्तरोन्नति भइ नै रहेको छ। अब हामी अपेक्षित यही नै छौँ, अब आगामी मनसुनभन्दा अगाडि यो सिद्धिने भन्ने हामी विश्वास पनि राखेका छौँ र त्यही अनुसार हामी यो ढुवानीलाई अग्रसर रूपमा चाहिँ त्यसैको बेसमा हामी अब 40 फिटलाई चाहिँ एकदम कसरी अर्गनाइज र तपाईँको यसलाई चाहिँ अपरेसनमा ल्याउने भन्ने हामी तयारीमा छौँ। अब रहिआयो अब नेपाल सरकारको कुरामा चाहिँ अब हामी नीतिगत रूपमा अलिकति बायोलोजिकल मुभमेन्ट्सहरू चाहिँ हामी आफ्नो सरकारबाट हामी त्यो खोजिरहेछौँ। चाइना सरकारलाई चाहिँ यसको बारेमा चाहिँ अलिकति अब क्वेसन्सहरू डायलग्सहरू गरेर चाहिँ यो रासायनिक मल पनि हाम्रो उत्तरी नाकाबाट आउन सक्छन्, सँगसँगै कोइला यस्ता मात्राहरू यताबाट आउन सक्छन् भन्यो भने उताका राज्य पक्षले पनि हाम्रो केही सुनवाई भएर चाहिँ हाम्रा यहाँका अब जनस्तरमा चाहिँ यसले चाहिँ धेरै लाभ हुन्छ भन्ने मैले बुझेको छु।
यो केवल परीक्षणको लागि भएको र लार्चा स्थित तातोपानी भन्सार कार्यालयसम्म 40 फिटे कन्टेनर चलाउन सकिन्छ या सकिन्न, यसमा कस्ता चुनौतीहरू छन् भन्नेबारे पनि जान्न सकिने उहाँको भनाइ छ। त्यसैगरी नेपाल कृषि तथा पशुपन्छी विकास मन्त्रालयका महानिर्देशक डाक्टर गोविन्द प्रसाद शर्माका अनुसार कृषि तथा सहकारी मन्त्रालयले बेलैमा कृषकहरूको समस्यालाई ध्यानमा राखी आवश्यक रासायनिक मल नेपाल भित्र्याउन दक्षिणी नाकामा निर्भर नभई कम मूल्यका साथ नेपाली किसानहरूसम्म चिनबाट 7 देखि 10 दिनसम्म नेपालको राजधानी काठमाडौँसम्म पुर्याउन सकिने र यसले खास गरी सिन्धुपाल्चोक, काभ्रेपलाञ्चोक, रसुवा, दोलखा, भक्तपुर, काठमाडौँ र ललितपुर जस्ता पहाडी जिल्लाहरूको किसानहरूको माग धान्न सके मात्र पनि दक्षिणी नाकाबाट भित्रने मलको मागमा पर्ने चाप कम हुने उहाँले बताउनुभयो।
नेपालमा रासायनिक मलको सधैँ एउटा ठुलो इस्यु रहन्छ कि समयमा किसानहरूलाई चाहिने समयमा सरकारले आपूर्ति गर्ने व्यवस्था मिलाइरहेको हुन्छ। तथापि विभिन्न कारणहरूले यसको आपूर्ति व्यवस्थापनमा कतिपय प्रश्नहरू उठ्ने गरेका छन्।
मलाई दिनु जोडे छैन।
यस सम्बन्धमा यस वर्ष कृषि तथा सहकारी मन्त्रालयले समयमा नै मन्त्रालयको उच्च टिमले एउटा प्रभावकारी तरिकाले कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरामा लामो तयारी पनि गर्यो।
सरी।
सधैँ हामीले गरिरहेका हौँ, तर कहिलेकाहीँ यस्ता केही परिस्थितिहरू आउँछन्। यो विगतको इतिहास हेर्ने भने अधिकांश हाम्रो जुन ग्लोबल टेन्डरबाट हुन्छ, कहिलेकाहीँ G2Gबाट पनि मल आयात भएको हुन्छ। र यसमा हामीले हेर्दाखेरि विगतको ट्रेन्डमा हेर्दाखेरि बाहिरबाट अधिकांश थर्ड कन्ट्रीबाट आउँदाखेरि भारत भएर नै आउने गर्छ।
र चाइनाबाट पनि मल आउनु पर्दाखेरि चाहिँ हामीले भारतीय पोर्टहरू नै युज गरेर र खास गरिकन वीरगञ्ज भन्सार नाका मार्फत नै मल आउने गरेको थियो। तर यसपटक अब हाम्रो विभिन्न ठाउँहरू जस्तो तराईको ठाउँहरूमा त त्यहाँबाट सप्लाई गर्न सजिलो पनि हुन्छ र हामीसँग अरू पनि नाका छ। हाम्रो छिमेकी मुलुक चिन का सँग जोडिएका नाकाहरू जस्तो यो तातोपानी नाका, रसुवाको नाका छ, यसबाट पनि नयाँ नाकाबाट पनि हामीले हेरौँ भनेर यसपटकको लटमा चाहिँ यो कृषि सामग्री कम्पनी लिमिटेडमा चाहिँ 5000 टन डिएपी थियो, त्यसमा चाहिँ टेन्डर रिटेन्डरमा परेन। तर यो साल्ट ट्रेडिङकोमा चाहिँ 4000 मेट्रिक टन जुन युरिया मलको थियो त्यसमा चाहिँ रिटेन्डरिङमा परेको छ र पहिलोपटक हामीले यहाँबाट ल्याएका छौँ। खास गरिकन सिगात्से नाका हुँदै, सिगात्से हुँदै सिगात्सेसम्म ट्रेनमा आउँछ। ट्रेनबाट त्यहाँ यो हाम्रो यो के अरे तातो पानीसम्म यो कन्टेनरमा आउँछ र त्यहाँबाट कस्टममा क्लियरेन्स भएपछि नेपालको यो सप्लायरहरूले उहाँहरूले यहाँको कस्टम्स पोइन्टसम्म चाहिँ ल्याउनुहुन्छ। यसरी ल्याउँदा एउटा के देखेको छ भने हामीसँग अरू नाका मात्र होइन, हामीसँग अब यो व्यापारको हिसाबले यो उत्तरतर्फको मित्र राष्ट्रसँग भएका नाकाहरू पनि छन्, जहाँबाट चाहिँ हामीले रासायनिक मल पनि आपूर्ति गर्न सक्छौँ भन्ने कुरा चाहिँ देखेको छ। र यसपटक हामीले ल्याउँदाखेरि अलिकति अब यो के छ भने यसले यो क्षेत्रका किसानहरूलाई यसै क्षेत्रबाट किन गर्न नसक्ने त भन्ने कुरा छ। र अहिले हामीले यहाँहरूले हेरेर आउनुभयो, यहाँ त्यो स्टक पनि हेरेर आउनुभयो, त्यो हेर्दाखेरि सबै प्रिन्टहरू सबै कुराहरू क्लियर छ र किसानहरूले त्यो तोकिएको मूल्य पनि त्यहाँ उल्लेख भएको छ। र समग्रमा के देखिँदो रहेछ भने हामी उहाँहरूसँग सप्लायरहरूसँग छलफल गर्दाखेरि चाइनाबाट जुन म्यानुफ्याक्चर पोइन्टबाट हेर्दाखेरि एक हप्तासम्ममा काठमाडौँमा डेलिभरी गर्ने अवस्था चाहिँ रहेछ। यदि यहाँबाट हाम्रो यो यहाँको कस्टम पोइन्टबाट चाहिँ काठमाडौँको पार गर्ने सहज तरिकाले हिँड्ने हो भने उत्तरबाट आउँदाखेरि 3 दिन जति त्यो सिगात्सेसम्म लाग्दो रहेछ, त्यहाँबाट 2 दिनमा त्यो तातोपानी भन्छ नाकासम्म, त्यसपछि त्यही दिन क्लियरेन्स हुन्छ। र एउटा कुरा हामीले यहाँ पनि छलफल गरेर के थाहा पायौँ भने यदि यहाँको त्यो तातो पानीभन्दा माथिको खाता भन्ने पोइन्ट जुन छ त्यहाँ हामीले केही कुराहरू यहाँको त्यो कुन पोर्टको एक्सचेन्ज पोइन्ट छ त्यो माथिसम्म सार्न सक्यो भने त्यो ट्रान्जेक्सन पर डे चाहिँ अलिक बढ्दो रहेछ र हाम्रो त्यो टाइमिङ र उहाँहरूको टाइमिङको कारणले गर्दा कस्टमको हामीले बाइलेटरल उद्योग मन्त्रालय, हामीले कृषि मन्त्रालय, परराष्ट्र मार्फत हामीले बाइलेटरल एउटा कम्युनिकेसनबाट संवादबाट उहाँहरूसँग कम्युनिकेसन हाम्रा मित्र राष्ट्रसँग गर्न सक्यौँ भने त्यहाँ स्टाफिङको पनि अलिकति बढी गर्न सकियो भने त्यो अलिकति ट्रान्जिट पोइन्टमा चाहिँ अझ छिटो क्लियरेन्स गर्न सकिन्छ भन्ने कुरा पनि आएको छ। त्यसले गर्दा यहाँ आइसकेको माल चाहिँ अब यहाँबाट 2-3 दिनमा चाहिँ काठमाडौँ पुर्याउन सकिने अवस्था छ। र अहिले के छ भने हामीले यो रासायनिक मलको आपूर्तिको लागि चाहिँ एनुअली हाम्रो हुन त अब 10 लाख टनभन्दा बढी छ, तर हामीले सामान्यतया हामीलाई 7.5 लाख टन भयो भने हामीलाई पुग्छ, हामीले व्यवस्थापन गर्न सक्छौँ। र यो व्यवस्थामा पनि हामीले यसपटक विगतमा अहिले त के छ भने सङ्घीय संरचनामा हामी गइरहेछौँ। हामीले व्यवस्थापन ओभरअल म्याक्रो लेभलमा हामीले कृषि तथा पशुपक्षी विकास मन्त्रालयले गर्छ र माइक्रो लेभलमा एउटा प्रदेश तहमा पनि हामीले एउटा 25,000 मेट्रिक टनको यो मलको गोदाम घर बनाउनेको लागि मन्त्रालयमा पनि हामीले कार्यक्रम बनाएका छौँ। प्रत्येक प्रदेशसँग हामीले समन्वय गरेका छौँ र स्थानीय तहसँग पनि हामीले यो मलको वितरणमा चाहिँ स्थानीय तहलाई बढीभन्दा बढी सहभागी गराएर यसलाई पारदर्शी तरिकाले किसानहरूकोमा पुग्न सक्ने तरिकाले जस्तो किसिमले आएको छ त्यो डेलिभरीको एउटा मेकानिजम बनाउन चाहिँ यसरी हामीले व्यवस्थापन गरेका छौँ। र खास गरिकन स्थानीय तहलाई यो अहिले त हामीले के भनेको छ भने कृषि तथा पशुपक्षी विकास मन्त्रालय कि तपाईँहरूको डिमान्ड चाहिँ माघ मसान्त महिनासम्म चाहिँ चाहिने डिमान्ड प्रदेश सरकारलाई दिने, प्रदेश सरकारले चाहिँ फागुन मसान्तसम्म दिनुभयो भने हामीलाई नेक्स्ट इयरको चाहिँ प्लानिङ गर्न पनि सजिलो हुन्छ, त्यसको सबै व्यवस्थापन गर्न चाहिँ मन्त्रालयलाई सहज पर्छ भन्ने हामीले अपेक्षा
जस्तो बारम्बार मलको अभाव भयो र किसानसम्म पुगेन भन्ने कुरा उठ्छ। यो वर्ष पनि विभिन्न टेन्डर गर्दाखेरि ठेकेदार कम्पनीले ल्याउन सकेनन्, बङ्गलादेशबाट ल्याउने भन्ने कुरा पनि उठ्यो। अन्त्यमा लास्टमा किसानले नै मल पाएन। अब यो उत्तरी नाकाबाट मल आउँदा कति सहज हुन्छ?
यस्तो हुन्छ, हामीले अब उत्तरी नाकाबाट मल आउने जस्तो चाइनाबाट आउने चाहिँ ग्लोबल टेन्डर हुँदा विभिन्न देश सप्लायरहरूले ल्याउने क्रममा चाहिँ उहाँहरूले जहाँबाट सस्तो ल्याउनुहुन्छ त्यो चाइनामा पनि पर्न सक्थ्यो, तर के भने पोर्ट चाहिँ इन्डियन हुँदै आउने गर्थ्यो। तर यसपटक यहाँबाट गर्दाखेरि एउटा सहज के छ भने हामीसँग यहाँको नाका पनि छ, उता साउथतिरको मात्र नभएर नर्थतिरको पनि नाका छ। यसलाई चाहिँ एउटा सामरिक महत्त्वको हिसाबले हेर्न सक्छौँ। र यो क्षेत्रमा चाहिँ यता यो यहाँ मात्रै तातोपानी नभएर यो रसुवा गढी पनि छ। यो दुईटाबाट ल्याउँदाखेरि चाहिँ हामीले एउटा टेन्टेटिभली हामीले सबैसँग छलफल गर्दा हामी भन्सारका साथीहरूसँग छलफल गऱ्यौँ, हामीले सप्लायरसँग छलफल गऱ्यौँ, हामी मन्त्रालयमा छलफल गर्दाखेरि लगभग उत्पादन भएको ठाउँबाट काठमाडौँसम्म पुग्नलाई 7 दिन भन्नुभयो उहाँले, बढीमा 10 दिनमा त पुग्न सक्ने रहेछ नि त हामीले व्यवस्थापन गर्न सक्यौँ भने। यो कुराहरूलाई टाइम चाहिँ एकदम इफेक्टिभ तरिकाले हामी गर्न सक्छौँ। तर प्रोभाइडेड के भने हामीलाई नेचुरल एउटा कुनै विपत्ति परेन, बाटोमा यो बर्खाको डिस्टर्बेन्सको कारणले गर्दा सडकमा आवागमनमा समस्या परेन भने यो अधिकतम 10 दिनमा त जान सक्ने रहेछ। तर सामान्य राम्रो इफेक्टिभ म्यानेजमेन्ट गर्न सक्यो भने 7 दिनमा अब काठमाडौँमा पुर्याउन सक्छौँ। र यो जसरी मल हामी दिएका छौँ त्यो प्रष्ट तपाईँले देख्न सक्नुहुन्छ। त्यो उसमा पनि किसानहरूले जसरी पाउने भन्ने कुरा गर्नुभयो, किसानहरूले त के छ भने हामीले त्यो प्रिन्टमा त भएको जुन बोरा छ अब त्यो व्यवस्थापन गर्ने तहमा हामीले के भन्यो भने स्थानीय तहलाई नै सहभागी गराउने, मलको फाइनल डिस्ट्रिब्युसनमा चाहिँ स्थानीय तहलाई सहभागी गराउने भनेपछि त्यहाँका कृषि सहकारी संस्थाहरू, स्थानीय तह उहाँहरूलाई गराएपछि त्यो जुन बोरामा भएको प्रिन्ट त मूल्य त हरेक किसानले थाहा पाउन सक्छ नि। त्यहाँ भएको त्यो सर्टेन पोइन्टसम्म हामीले कृषि मन्त्रालयले डेलिभर गर्छ अथवा हाम्रो साल्ट ट्रेडिङ र एआइसिएलले डिस्ट्रिब्युट गर्छ। त्यसपछि त उहाँहरूले व्यवस्थापन गर्नुपर्ने हो। जुन मल यथार्थ ठाउँमा पुग्नुपर्ने हो त्यो त मलको बोरा हेर्नुभयो भने त्यो प्राइसभन्दा बढी त किसानले तिर्न पर्दैन। गिभन ठाउँको लागि जस्तो यहाँ यो बोरामा हजुरले के देख्नुभयो भने बनेपा, काठमाडौँ लगायत त्यस्तो 3 ठाउँको लागि बनेको छ। त्यो ठाउँमा चाहिँ कति लगभग 17 रुपियाँ 77-78 पैसा पर्दो रहेछ पर केजी। त्यो त किसानहरू त्योभन्दा बढी त किसानले किन तिर्नुहुन्छ त? त्यो पारदर्शी व्यवस्थापन गराउने काम त स्थानीय सरकारको पनि काम हो। त्यो सर्टेन पोइन्टसम्म डेलिभरी गर्ने काम त मन्त्रालयले गर्ने, प्रोभिजन मन्त्रालयले गराउँछ।
तातोपानी भन्सार प्रमुख लालबहादुर खत्रीका अनुसार दक्षिणी नाकाको परनिर्भरता घटाउने र नेपाल चीनको मैत्रिक सम्बन्ध निर्माण गर्न थप सहजीकरण हुने साथै लामो समयदेखि छायामा परेको तिब्बती नाका सञ्चालनमा निरन्तरता दिई अरनिको राजमार्गमा समेत स्तर उन्नति हुन सक्ने उहाँले बताउनुभयो।
अब अहिले हाम्रो गाडीहरू जुन आउनेको नम्बर अफ भेहिकल्स जुन चाइनाबाट आइरहेको छ त्यो गाडीको सङ्ख्या कम छ। अहिले फिलहाल भन्दा अहिले भर्खरै हालचालको स्थिति भन्दाखेरि हामीसँग 14-15वटा गाडी मात्रै आएको छ, कन्टेनर मात्रै आएको छ भने हामीले भविष्यमा 40-50 कन्टेनरसम्म आउन सक्ने हामीले अपेक्षा गरेर राखेका छौँ। र जहाँसम्म लाएर चाहिँ यहाँले क्षमताको कुरा गर्नुभयो, यहाँ चाहिँ अहिले हाम्रो यो यार्डमा 159वटा कन्टेनरहरू पार्किङ गर्न सकिन्छ र 40-50 पचास कन्टेनर चाहिँ सामानहरू हाम्रो गोदाममा राख्न सक्छ र त्यसदेखि चाहिँ 20देखि 30 कन्टेनरहरू चाहिँ हाम्रो ओपन यार्डमा पनि हाम्रो चाहिँ ओपन सेडमा पनि हामी राख्न सक्छौँ।
हामीले उहाँलाई नाकाबाट रासायनिक मल आउँदा यो भन्सार कार्यालयको भण्डारण क्षमताले धान्छ कि धान्दैन भनी प्रश्न गर्दा उहाँको प्रतिक्रिया यस्तो रह्यो।
भन्दाखेरि अहिले हाम्रो चाहिँ हेर्दाखेरि करिब 200 कन्टेनर सामानहरू हामीले होल्ड गर्न सक्छौँ। तर अब त्यो भन्दाखेरि कस्तो हुन्छ भने अब सामान दिनको 300 कन्टेनर आएर चाहिँ आयो भने त हामीसँग क्षमता नहुन सक्छ। भन्दाखेरि अहिलेको हाम्रो चाहिँ इन्डियन एभरेजमा 120 कन्टेनरसम्म सामान डेली आयो भने र त्यसरी हाम्रो चाहिँ दिनमा 50-60 कन्टेनर चाहिँ हामी छुट्ने भयो भने हाम्रो चाहिँ उसले चाहिँ हाम्रो गोदामले भ्याउँछ। सबभन्दा पहिला त यो पहिलो नमुना हो, पहिलो प्रयास हो। अहिलेसम्म हाम्रो दक्षिणबाट मात्रै मल आइरहेको हुनाले ठुलो स्कार्सिटीको कुरा पनि आइरहेको छ। किसानहरूले समयमा नपाएको अवस्था छ र अभाव बजारमा जतिलाई पनि अभावकै कुरा सुनिन्छ र भन्दाखेरि त्यो अवस्थामा उत्तरी नाकाबाट अहिले चाहिँ जुन आउन थालेको छ त्यो आउँदाखेरि चाहिँ आफैमा खुसीको विषय हो, होइन? जहाँसम्म लाग्छ तपाईँले भन्नुभयो जस्तै यो जटिल भौगोलिक अवस्था छ भन्नुभयो, होइन, यो चाहिँ तपाईँको चाहिँ चाइनामा बनेको जुन मल छ त्यही मल त तपाईँको चाहिँ दक्षिण नाकाबाट पनि आइरहेको छ भने चाइनाबाट बनेको मललाई बजारमा ल्याउनको लागि सबभन्दा सर्टेस्ट रुट यही नै हुन्छ। तर अब हाम्रो चाहिँ यहाँको फ्लो अफ भेहिकल्स कम भएको कारणले कम आउँछ, त्यो आफ्नो ठाउँमा छ। जस्तो वीरगन्जबाट आउँदाखेरि चाहिँ हाम्रो एकैचोटि सिपबाट आउँछ, उसमा ठुलो ठुलो चाहिँ ड्राइपोर्टमा आउँदाखेरि हाम्रो चाहिँ एकैचोटि चाहिँ ठुलो ट्रेनमै आउँछ, त्यो लार्ज भोल्युममा उताबाट आउँछ। तर यताबाट पनि केही हामीले केही अंशमा हामीले ल्याउन सक्यौँ भने के हुन्छ त भन्दाखेरि किसानहरू जस्तो भनौँ न अहिले तत्कालको लागि दोलखा, सिन्धुपाल्चोक, काभ्रे र काठमाडौँ नजिकको चाहिँ हाम्रो चाहिँ भक्तपुर र हाम्रो चाहिँ भन्नुपर्दाखेरि के अरे यो यी पाँचवटा चाहिँ तपाईँको चाहिँ नजिकको जिल्लालाई मात्रै पनि सप्लाई गर्न सक्यो भने पनि ठुलो यो नाकाबाट चाहिँ सप्लाई हुन सक्यो भने यसको चाप दक्षिणतिरबाट चाप चाहिँ कम हुन्छ। त्यो हिसाबले चाहिँ त्यो पर्सपेक्टिभबाट पनि यो नाकाबाट चाहिँ आउनु चाहिँ राम्रो देखिन्छ।